प्रदेश नं. २ मा स्थानीय तह निर्वाचनका लागि आज मध्यरातबाट मौन अवधि सुरु हुँदै प्रमुख दलका शीर्षस्थ नेता अन्तिम चुनावी कार्यक्रममा सहभागी हुँदै। गाउँसभाको तयारीमा जुटेका रोल्पाको थवाङ गाउँपालिका प्रमुख बीरबहादुर घर्ती मगर अपहरित, खोजी कार्यमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालित। उत्तर कोरियाद्वारा जापानतर्फ पुनः मिसाइल प्रहार, गुआम टापुमा आक्रमणका लागि उत्तर कोरिया सक्षम रहेको पुष्टि। र हेटौंडामा राष्ट्रिय भलिबल प्रतियोगिता आज सुरु हुँदै 3 विभागीय सहित 9 टोलीबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी कमला र म प्रकाश। समाचार अब विस्तारमा।
रोल्पाको थवाङ गाउँपालिकाका प्रमुख बीरबहादुर घर्ती मगरलाई अपरिचित समूहले अपहरण गरेको छ। थवाङमा भोलि हुने पहिलो गाउँसभाको तयारीमा लागेका घर्ती मगरलाई थवाङ 2बाट गैरराती 11 बजे अपहरण गरिएको हो। खोजी गर्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला सुरक्षा समितिले जनाएको छ। प्रमुख जिल्ला अधिकारी डिजन भट्टराईले घर्तीको खोजी गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अनुसन्धान कार्यालयबाट सुरक्षाकर्मी खटाइएको बताउनुभयो। माओवादी केन्द्रका तर्फबाट प्रमुखमा निर्वाचित भएका घर्ती मगर रोल्पाको उवा निवासी हुन्। गत स्थानीय तहको निर्वाचनमा उनले नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका युवा नेता अमित घर्ती मगरलाई हराएका थिए। सभा आयोजनाको तयारीका लागि राति अबेरसम्म गाउँपालिका केन्द्रमै बसेका उनी राति ससुराली गाउँतिर जाँदै गर्दा अपहरणमा परेको बताइएको छ। थवाङको कुइजवाङ गाउँबाट 8-10 जनाको समूहले काम छ भन्दै नियन्त्रणमा लिएको अपहरणमा पर्दा साथैमा रहेकी उनकी श्रीमती जिल्ला सुरक्षा समितिलाई बताएकी छिन्। थवाङलाई आफ्नो पकड क्षेत्रका रूपमा दावी गर्दै आएको नेपाल कम्युनिष्ट पार्टीका कार्यकर्ताले भोलि हुने गाउँसभा बिथोल गाउँपालिका प्रमुखलाई अपहरण गरेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। अपहरितको खोजी गर्न दाङको भालुवाङ, रोल्पाको गौरी गाउँ र रुकुमबाट सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले रोल्पामा खटाइएको छ। गाउँसभामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रमुख अतिथि बनाउने तयारी गरिएको थियो।
2 नम्बर प्रदेशका 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तहको निर्वाचनका लागि आजबाट मौन अवधि सुरु हुँदैछ। निर्वाचन आयोगले आज मध्यराति 12 बजेबाट सुरु हुने मौन अवधि मतदान सम्पन्न भएपछि मात्र सकिने जनाएको छ। मौन अवधिमा राजनैतिक दल तथा उम्मेद्वारले प्रचार प्रसारका कुनै गतिविधि गर्न नपाउने आयोगले स्पष्ट पारेको छ। आचार संहिता दल, उम्मेद्वार, मतदाता र आम सञ्चार जगतका हकमा लागू हुने आयोगले जनाएको छ। मौन अवधि सुरु हुनु अगावै मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार सामग्री हटाउनु पर्ने तथा एसएमएस र अन्य कुनै सामाजिक सञ्जालको प्रयोग गरी चुनावी प्रचार प्रसार गर्न समेत पाइने छैन। त्यस्तै राजनैतिक दलहरूको चिन्ह वा झण्डा अङ्कित टी-सर्ट, गाम्छा, टोपी, स्टिकर, झोला वा अन्य कुनै सामग्री प्रयोगमा पनि प्रतिबन्ध लगाइएको छ। सञ्चार माध्यमको हकमा पनि मध्यरातबाट मौन अवधि सुरु हुनेछ। सञ्चार माध्यमले कुनै राजनैतिक दल तथा उम्मेद्वारको प्रचार प्रसार तथा उनीहरूको चुनावी अभियानलाई सहयोग पुग्ने खालका समाचार प्रसारण तथा प्रकाशन गर्न नपाइने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
मुख्य राजनैतिक दलका शीर्षस्थ नेता 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि आज अन्तिम चुनावी कार्यक्रममा सहभागी हुँदैछन्। नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी ओलीले विभिन्न स्थानमा हुने चुनावी सभालाई आज सम्बोधन गर्ने कार्यक्रम छ। देउवाले प्रदेश नम्बर 2 अन्तर्गतको एउटा मात्र महानगर वीरगंजमा अपराह्न 2 बजे हुने सभालाई सम्बोधन गर्नुहुनेछ। यस्तै उहाँले बाराको कलैया नगरपालिकामा हुने चुनावी सभालाई अपराह्न 1 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको कंग्रेसले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्लाहीको लालबन्दी र वीरगंजको चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। यस्तै प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीले बाराको सिमराजितपुर उपमहानगरमा हुने चुनावी सभा र महोत्तरीको बर्दिवासमा हुने सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। अध्यक्ष ओली निर्वाचन कार्यक्रममा त्यस क्षेत्रमा आज पहिलो पटक सहभागी हुन लाग्नु भएको हो। प्रचारको अन्तिम दिन मधेस केन्द्रित दलका नेताले पनि विभिन्न स्थानमा हुने चुनावी सभालाई सम्बोधन गर्दैछन्। राष्ट्रिय जनता पार्टीका शीर्षस्थ नेता पनि 2 नम्बर प्रदेशका 8वटै जिल्लामा आज हुने सभाको तयारीमा व्यस्त छन्। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव सिराहाका विभिन्न स्थानमा हुने चुनावी सभामा सरिक हुने बताइएको छ। नेपाल लोकतान्त्रिक फोरमका अध्यक्ष विजय कुमार गच्छदारले सिराहा, धनुषा र सर्लाहीमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यस्तै नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले पनि बारा, रौतहट र पर्साका विभिन्न सभामा सहभागिता जनाउनुहुनेछ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अब मुलुकभर नै लोडसेडिङ नहुने बताउनु भएको छ। औद्योगिक क्षेत्र र प्राविधिक समस्या भएका केही स्थानमा बाहेक अन्यत्र विद्युत कटौती नहुने निर्देशक घिसिङको भनाइ छ। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले मुलुकमा उत्पादन भइरहेको र भारतबाट आयात भएको विद्युत व्यवस्थापन गरेर लोडसेडिङ अन्त्य गरेको बताउनुभयो। प्राधिकरणको घाटा 9 अर्बबाट केही करोडमा झारेको जानकारी दिँदै उहाँले आगामी वर्षबाट फाइदामा जान सक्ने बताउनुभयो। काम गर्ने क्रममा थुप्रै चुनौती आए पनि आफू त्यसलाई चिरेर अघि बढिरहेको भन्दै आम जनताको सहयोग पाएकाले झन सजिलो भएको उल्लेख गर्नुभयो। नयाँ विद्युत आयोजना निर्माण र प्रसारण लाइन विस्तारलाई प्राथमिकता दिँदै अघि बढिरहेको जनाउँदै निर्देशक घिसिङले राम्रो काम गर्नेलाई विश्वास गर्ने वातावरण समेत बनाउनु पर्ने उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले प्रदेश नम्बर 2 का सबै मतदान केन्द्रबाट आज मतदाता परिचय पत्र वितरण गर्दैछ। असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि 8 जिल्लाका 3570 वटै मतदान केन्द्रबाट पर्सिसम्म मतदाता परिचय पत्र वितरणको काम सुरु भएको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। परिचय पत्र लिन स्वयं व्यक्ति उपस्थित हुनुपर्ने आयोगले स्पष्ट पारेको छ। अशक्त र वृद्ध वृद्धाको हकमा परिचय खुल्ने कागजातका आधारमा परिवारका अन्य सदस्यलाई परिचय पत्र उपलब्ध गराइने उहाँले बताउनुभयो। यसैबीच मतदाता शिक्षालाई मध्यनजर गर्दै निर्वाचन आयोगले हरेक मतदान केन्द्रमा कर्मचारीको व्यवस्था गरेको छ। मतदातामा भोट हाल्ने प्रक्रियाबारे भइरहेको अन्यल हटाउन सबै मतदान केन्द्रमा ती कर्मचारीको व्यवस्था गरेको प्रवक्ता ढकालले बताउनुभयो। मतदाताको मत खेर नजाओस् भन्ने उद्देश्यले मतदाता परिचय पत्र लिन आउने मतदातालाई प्रक्रियाबारे जानकारी गराउन यस्तो व्यवस्था गरिएको उहाँले बताउनुभयो। 2 नम्बर प्रदेशका प्राय सबै जिल्लाका मतदाता मतदान प्रक्रियाका विषयमा अन्यलमा छन्।
बुद्ध एयरले पोखराबाट चितवनको भरतपुर र सीमावर्ती भैरहवामा जहाज उडान सुरु गरेको छ। आज बिहान पोखराबाट भरतपुरका लागि बुद्ध एयरको विमानले 17 जना यात्रु लिएर सेवा सुरु गरेको हो। पोखराबाट भैरहवाका लागि पनि यात्रा सुरु गरिएको बुद्ध एयर पोखराका स्टेसन म्यानेजर गौतम बरालले जानकारी दिनुभयो। पोखरा भरतपुरका लागि 3650 र पोखरा भैरहवाका लागि 4200 रुपैयाँ भाडा तोकिएको छ। दुवै ठाउँमा पुग्न करिब 20 मिनट लाग्नेछ। पर्यटकीय क्षेत्रबीच सिधा हवाई सम्पर्क स्थापित हुँदा यात्रुलाई सुविधा पुग्ने भएको छ।
सुनसरीको इटहरी उपमहानगरपालिका 20 तरहरामा आफ्नै घरको छतबाट खसेर एकजनाको मृत्यु भएको छ। घरको 3 तला माथिबाट खसेर 44 वर्षीय बिन्द्र कुमार राईको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको उपचारका क्रममा गैराती धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले जापानतर्फ फेरि मिसाइल प्रहार गरेको छ। हाइड्रोजन बम परीक्षण गरेर अन्तर्राष्ट्रिय समुदायको आलोचना खेपिरहेको उत्तर कोरियाले पछिल्लो पटक प्रहार गरेको मिसाइल जापानी जमिन नजिकैबाट उडेर समुद्रमा खसेको हो। मिसाइल आफ्नो आकाशमा पुगेपछि साइरन बजाएर खतराको संकेत गरिएको जापानी प्रशासनले जनाएको छ। यो मिसाइलले 3700 किलोमिटरको दूरी तय गरेको थियो। दूरीका आधारमा उत्तर कोरिया अमेरिकी सैन्य क्याम्प रहेको गुआम टापुमा आक्रमण गर्न सक्षम देखिएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाबाट गुआम टापु 3400 किलोमिटरको दूरीमा छ। जापानको होक्काइदो टापुमाथिबाट उडेको मिसाइल प्रशान्त महासागरमा खसेको दक्षिण कोरियाले पनि पुष्टि गरेको छ।
अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले म्यानमारमा सरकारी सेनाले रोहिंग्या मुस्लिम समुदाय विरुद्ध ज्यादती भएको प्रमाण सार्वजनिक गरेको छ। एमनेस्टीले उपग्रहबाट खिचिएका राखिने प्रान्तका तस्बिर सार्वजनिक गर्दै 80 भन्दा बढी स्थानका घरमा आगो लगाइएको जनाएको छ। रोहिंग्या समुदायको बसोबास रहेको क्षेत्रमा सेनाले पेट्रोल तथा रकेट लन्चरको प्रयोग गरेर घर जलाएको एमनेस्टीले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अन्धाधुन्दा गोली प्रहार गरी सर्वसाधारणको हत्या गरिएको समेत एमनेस्टीले जनाएको छ। यसअघि रोहिंग्या समुदायको बसोबास रहेका 30% गाउँ खाली भएको म्यानमार सरकारले बताएको थियो। 3,89,000 रोहिंग्या मुस्लिम थाथलो छाडेर बंगलादेशमा शरण लिन पुगेका छन्। गैर कानूनी आप्रवासी भन्दै म्यानमार सरकारले पुस्तौंदेखि रोहिंग्या समुदायलाई नागरिकता सहितका अधिकारबाट वञ्चित गर्दै आएको छ।
अब खेल प्रसङ्ग। भलिबलका पूर्व राष्ट्रिय प्रशिक्षक केशवलाल श्रेष्ठको स्मृतिमा हेटौँडामा आज राष्ट्रिय भलिबल प्रतियोगिता सुरु हुँदैछ। केशवलाल श्रेष्ठ स्मृति प्रतिष्ठान र युवा तथा खेलकुद समन्वय समितिको संयुक्त आयोजनामा हुने प्रतियोगिताको उद्घाटन खेलमा घरेलु टोली मकवानपुर र विभागीय एपीएफ क्लबबीच प्रतिस्पर्धा हुनेछ। खेल स्थानीय निर्मल उच्च माविको भलिबल कोर्टमा दिउँसो 1 बजेपछि सुरु हुनेछ। त्यस्तै आजै हुने दोस्रो खेलमा अपराह्न 3 बजे दुई विभागीय टोली नेपाल आर्मी र पुलिस बीच प्रतिस्पर्धा हुनेछ। 3 विभागीय सहित 9 टोली सहभागी प्रतियोगिताको विजेताले 2 तथा उपविजेता टोलीले 1 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
युरोपा लिग फुटबल अन्तर्गत आर्सेनल र कोलोक्ने बीचको खेलका क्रममा गैरराती इमिरेट्स स्टेडियममा तनाव भएको छ। सुरक्षाकर्मीले दर्शकको भिड नियन्त्रण गर्न नसकेपछि खेल निर्धारित समय भन्दा 1.5 घण्टा ढिला सुरु भएको हो। न्यून संख्यामा टिकट बिक्री भए पनि स्टेडियम बाहिर जम्मा भएका हजारौं दर्शक रंगशालाको गेट खुल्न साथ मैदान प्रवेश गर्न खोज्दा स्थिति असामान्य बनेको थियो। प्रहरीले घटनामा संलग्न केहीलाई नियन्त्रणमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खेलमा आर्सेनल 3-1 गोल अन्तरले विजयी भएको छ।
अन्त्यमा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। प्रदेश नम्बर 2 मा स्थानीय चुनावका लागि आज मध्यरातबाट मौन अवधि सुरु हुँदै प्रमुख दलका शीर्षस्थ नेता अन्तिम चुनावी कार्यक्रममा सहभागी हुँदै। गाउँसभाको तयारीमा जुटेका रोल्पाको थवाङ गाउँपालिका प्रमुख बीरबहादुर घर्तीमगर अपहरित, खोजी कार्यमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालित। उत्तर कोरियाद्वारा जापानतर्फ पुनः मिसाइल प्रहार, गुआम टापुमा आक्रमणका लागि उत्तर कोरिया सक्षम रहेको पुष्टि। र हेटौंडामा राष्ट्रिय भलिबल प्रतियोगिता आज सुरु हुँदै 3 विभागीय सहित 9 टोली बीच प्रतिस्पर्धा हुने। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी कमला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।